राजा नमस्ते।
नमस्ते।
के छ अरू खबर भन्नुहोस् तपाईँको?
एकदम ठिक छ मेरो, आफ्नो के छ भन्नु?
अनि मेरो पनि ठिकै छ। अनि आज कतादेखि आउँदै भन्नुभयो हुन्छ त होइन?
हामी चाहिँ कमल बजार गएको थियौँ, कमल बजारबाट आउँदै हो।
ए, अनि तपाईँको काम सफल भयो?
काम सफल भयो।
अनि अब कति बेरमा घर पुगिन्छ नि?
भर्खर त 3 किलोमिटर हिँड्यो, अझ विनायक पुग्नलाई 6 किलोमिटर बाँकी नै छ।
ए हो र।
हजुर।
अनि नास्ता त खानुभयो हो नि?
नास्ता कमल बजार टन्न खाएर आएको।
अब हामी साङ्गीतिक कुरा गरौँ है त।
ल ल।
अनि के कसो रुचि छ गीत सङ्गीततिर होइन?
हजुर, गीत सङ्गीततिर त धेरै मनपर्छ है गीत सङ्गीत त।
हजुर।
अनि धेरै थुप्रै गीतहरू सुन्ने पनि गर्छु।
हजुर।
अनि हल्का यसो कहिलेकाहीँ मनमा त्यस्तो कहिलेकाहीँ भएको बेलामा
अनि गीत गाउन आउँछ र तपाईँलाई?
हिँड्दा हिँड्दै गुनगुनाउने गर्छु। खासै राम्रो मिठो त गाउन आउँदैन, तैपनि कहिलेकाहीँ।
हजुर। कस्तो गीत गाउनु हुनुहुन्छ? डिजे, लोकदोहोरी अनि देउडा?
मैले चाहिँ पहिलो प्राथमिकता दिने भनेको लोकदोहोरी नै हो भन्नुपर्छ। अनि त्यहाँभन्दा पछि हल्का फुल्का देउडाहरू।
ए, अनि तपाईँको पिठ्युको के हो नि यो?
यो चाहिँ मैले चाहिँ हाम्रो घरमा काँक्राहरू सबै गलेर गए होइन, फलेका थिएनन्।
हजुर।
हो, त्यहाँ एउटा दिदी हुनुहुन्थ्यो, उहाँको घरमा थुप्रै काँक्रा फल्या रहेछ, अनि त्यहाँबाट किनेर ल्याएको हो,
हजुर। अँ। अनि
किनेर ल्याएको हो।
अनि
अनि घरमा लगेर खानलाई।
ए, अनि एउटा गीत जाओस् न त, अनि पछि कुरा गरौँला। च्याट्ट एउटा दामी गीत गाइदिनुहोस् न है।
ल, कस्तो गीत गाइदिनु?
तपाईँलाई जस्तो आउँछ गाउनु न है।
ल, म चाहिँ प्रयास गर्छु है।
ल ल ल राजा।
गीत चाहिँ खासै अहिले हिँड्दा हिँड्दै भुलेको हुनसक्छ, अलिक चाहिँ होल्ड होला है। म गीत चाहिँ अलि अध्ययन गर्छु, गरेरै अनि गाउँछु।
हजुर हजुर। हजुर। ल
उता पनि देखाउनु, हेर्नु कस्तो छ वातावरण।
ल है, हामी यस्तो ठाउँमा हिँडिरहेको छौँ अहिले होइन। अब उहाँ राजाले एउटा गीत गाउँदै हुनुहुन्छ, अनि कस्तो गीत गाउँछन् त सुनेर साथ दिनु होला है। उहाँको पनि स्वर दामी छ, अनि प्रतिभाहरू यस्तो भेटाइरहेको छु मैले भने ठाउँ ठाउँमा।
खासै राम्रै त नहोला है, किनकि अहिले दिनभरि हिँडेको, फेरि अहिले हिँडेको थकाइ पनि लाग्छ।
नै राम्रो छ नि। हिजोको इन्टरभ्यू हामीले अलिकति थोरै लगेको थियौँ, 1 मिनटको युट्युबमा राखेको छ होइन। पुरन तिमिल्सिना युट्युब च्यानलमा छ, सबैजनाले हेरिदिनु होला है गएर। अनि यो पनि पुरन तिमिल्सिना युट्युब च्यानलमै आउनेछ। बाँकी ल अब गीतबाट है त।
ल ल, मैले चाहिँ गीत अब सोध्छु है।
ल
अनि मैले गीत चाहिँ हाम्रो पुष्कल शर्मा दादालाई म एकदमै मन पराउँछु है, उहाँको एउटा गीत गाउँछु, म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने गीत।
ल ल ल ल ल ल ल
म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
ल, धेरै राम्रो स्वर रहेछ है तपाईँको। अनि पुष्कल शर्माजीले यसो हेर्नुभयो भने यस्तो प्रतिभालाई पनि चान्स दिनु होला है।
ल ल, उहाँका अरू अरू गीतहरू पनि याद छन्, म चाहिँ प्रयास गर्नेछु है।
हो र। ल ल हुन्छ।
अनि थकाइ लागेको बेलामा खासै राम्रो गीत पनि आउँदैन है।
हिँड्दा हिँड्दै राति पर्न लागिसक्यो होइन। अनि हिँड्दै गाउनु भएको छ, तपाईँको स्वर त साँच्चीकै राम्रो छ होइन। अनि गीतहरू पनि गुनगुनाइराख्नु।
तिमी गयौ तिम्रो याद आयो नि अब, सरी यार, भाका कहाँ गयो कहाँ गयो, सरी है।
ल ल ल ओके।
तिमी गयो तिम्रो याद आयो नि अब भेटै नहुने भयो नि।
ल गाउनुहुन्छ है, उहाँले सोध्दै हुनुहुन्छ हिँड्दा हिँड्दै होइन।
गाउँछु, म सोचिरहेको छु। अनि उता पनि देखाउँदै गर्नुहोस् तपाईँ।
अनि यस्तो हामी यो रोडमै हिँडिरहेको छौँ, गाडी आउँदैन, के गर्नु, समस्या छ होइन। पहाडतिर यस्तै हो, गाह्रो हुन्छ हामीलाई पनि है। यस्तो नगर बसहरू छैन यता होइन, बाहिरको जस्तो।
यस्तो अक्कल पनि छैन नि त नगर बसाल्ने। भन्दा भन्दा एउटा गाडी चाहिँ आयो उतादेखि। ल गाडी चाहिँ आयो है कसको आठ।
ल गाडी देखाउँदै गर्नुहोस्, मैले गीत रचेको छु है।
ल गीत हामीले रचिसकेका छौँ, अहिले सुनाम्ला बिस्तारै बिस्तारै।
मुटुभित्र गहिरो घाउ छ झै फर्केर आऊ तिमीलाई त ठाउँ छ झै, तिमी त छोडेर गयौ मेरो सानो। भुले यार, त्यो नहाल्नु है युट्युबमा।
ल जाओस् न है एउटा गीत राजा।
सकेनमा जोरबती बाले शान्ति पाउला तडपेको आत्माले, गए गए म आगोसँगै बली, टाढा हौली मलाई जान तिमी नपाउली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। हिँड्दा हिँड्दै खासै राम्रो सास पुग्दैन है,
ल राम्रो छ गीत होइन, सबैजनाले साथ दिनु होला। उहाँले पनि राम्रो गीत गाउनुहुन्छ। तपाईँको एक लाइक कमेन्ट सेयरले उहाँको पनि भविष्य बन्न सक्छ होइन।
सास पुग्दैन, त्यही भएर
अनि अहिले हिँड्दा हिँड्दै धेरै गाह्रो भइरहेछ। हामी अब भोलि बसेर राम्रो इन्टरभ्यू लगेर पनि हाल्नेछौँ होइन।
पिठ्ठुमा भारी छ, त्यही भएर हो।
अनि यस्तो छ रोडमा यी पानी बगिरहेछ होइन। उहाँले गीत चाहिँ राम्रो गाउनुहुन्छ। के गर्नु, यस्तै छ समस्या। यो हामी अहिले लेक साइडतिर छौँ होइन।
हेलो हेलो नेपाल मेरो भाइ एकल गाँठे भइसक्यो तेरो दाइ घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
उहाँको स्वरलाई साथ दिनु होला है सबैजनाले हेरेर होइन।
अनि यहाँ चाहिँ झरना पनि छ अगाडि।
झरना हेर्नुहोस् न कति रमाइलो छ है हाम्रो ठाउँहरू होइन। अनि भाग्यले पनि, अब भाग्यले भनौँ कि के भनौँ, गाडी मिलेन, अब हिँडेरै जानुपर्ने अवस्था होइन। अनि रमाइलो पनि भइरहेछ। अँधेरो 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 भइसक्यो होइन। लगभग 7 बज्नै लागिसक्यो। अनि यस्तै छ यो रोड हेर्नुहोस् है, के नै केही छैन यतातिर, पुरै बिग्रेको छ रोड। अरू त रमाइलै छ, पानी बगिरहेछ यस्तो। उतादेखि गाडी आयो कसको है अहिले।
यसो हेर्दा बज्या थियो,
ल राजा फेरि एउटा अर्को गीत है।
यसो हेर्दा बज्या थियो रातको 10, भर्खर बुटवल आइपुग्यौ दाङको बस आजसँगै, हे आजसँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। फोन पनि आयो त। सानो तिम्रै मनभरि पिर भो, मेरो मुटु टुक्रिँदै चिर भो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने। भयो अब
ल धन्यवाद राजा है। अनि राति पनि धेरै बितिसक्यो, अनि हिँड्नु पनि धेरै छ बाँकी।
सासै पुग्दैन।
हामी भोलि अर्को भिडियोमा भेट्नेछौँ। साँझसम्म यो भिडियो अपलोड गर्नेछु।
सबैजनाले हेरेर यो प्रतिभालाई साथ दिनुहुन्छ भन्ने आशाका साथ ल त तिलकजी है।
ल धन्यवाद।
ल छुटौँ, बाँकी पुरन तिमिल्सिना युट्युब च्यानलमा हेर्दै गर्नु होला।
खासै राम्रो त छैन है, तैपनि एकदमै बसेर मजाले गाउन पाएको भए त गाउँथ्यो होला है। अनि बिचमा केही गीतका टुक्काहरू अलि
आउला नि त्यो दिन पनि आउला, बसेर मजाले इन्टरभ्यू लगाउँला नि।
मिस भएका छन्। अनि ती मिस भएका टुक्काहरूलाई अन्यथा कसैले पनि नसोचिदिनु होला है। अनि मैले चाहिँ न्याय दिएरै गाउन प्रयास गरेको थिएँ। अब हिँड्दा हिँड्दै
तपाईँको साथको खाँचो छ होइन, उहाँलाई साथ दिनु होला। साथ दिनुभयो भने अवश्य एक दिन गायक हुनुहुनेछ उहाँ।
अब चाहिँ मैले हिँड्दा हिँड्दै अनि हिँड्दा हिँड्दै गीत गाएको समय पनि त्यस्तै भयो।
यत्रो सामान बोकेर हिँडिराख्नु भएको छ अनि कहाँबाट गीत गाउनु साथ दिन्छ त।
अनि त्यही भएर मेरो सासले पनि भ्याएन, बिहानदेखि हिँड्दैछु है, धेरै लामो रास्ता। अनि त्यही भएर अलि राम्रो खासै नभएको हुनसक्छ। आगामी दिनहरूमा पुनः फेरि एकदम राम्रोसँग अनि तयारी भएर अनि गाउने अनि तपाईँहरूका गीत सङ्गीतलाई माया गर्ने अनि प्रयासहरू गर्नेछु। पक्कै पनि अन्यथा नसोचिदिनु होला। धन्यवाद।
ल अहिलेलाई यति नै, बाँकी पुरन तिमिल्सिना अफिसियल युट्युब च्यानलमा हेर्नु होला है त। ल बाई।